Past perfect continuous tense. पहिचान। नेपाली वाक्यहरूको अन्तिममा देखिरहेको थियो, देखिरहेका थिए आदि शब्द आउँछन्। जस्तै ऊ 4 बजेदेखि पढिरहेको थियो। केटाहरू बिहानदेखि खेलिरहेका थिए। नमस्कार, म लोकनाथ खनाल र हजुरहरूलाई स्वागत गर्दछु मिस्टर टिचर युट्युब च्यानलमा। आज हामी सिक्न गइरहेका छौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यो टेन्सको नियम यस प्रकार छ, सबै सब्जेक्टको साथमा ह्याड बिन लगाइन्छ। भर्बको फोर्थ फर्म यानि कि V4 लगाउनु पर्छ। निश्चित समयको साथ सिन्स र अनिश्चित समयको साथमा फर लगाइन्छ। Structure affirmative sentence. Subject plus had plus been plus V4 plus object plus since for plus time. Example हेर्नु होला, उनीहरू बिहानदेखि गृहकार्य गरिरहेका थिए। उनीहरूको लागि हामीले लगाउँछौँ दे र ह्याड बिन, सबै सब्जेक्टमा ह्याड बिन लगाउने, अनि त्यस पछाडि भर्बको फोर्थ फर्म यानि V4 भयो डुइङ, अनि गृह कार्यको होमवर्क। समय निश्चित छ, बिगिनिङ पोइन्ट छ, त्यसैले सिन्स अनि अन्तिममा टाइम मर्निङ। उनीहरू बिहानदेखि गृह कार्य गरिरहेका थिए। They had been doing homework since morning. अरू पनि एक्जाम्पल हेर्नु होला, हामी 4 दिनदेखि किताब पढिरहेका थियौँ। We had been reading book for 4 days. हामीको लागि वी अनि ह्याड बिन हामी लगाउँछौँ, अनि V4 मा आयो रिडिङ, अनि बुक भयो अब्जेक्ट, र 4 दिन निश्चित समय छैन त्यसैले फर अनि अन्तिममा टाइम यानि कि 4 days. We had been reading book for 4 days. अर्को एक्जाम्पल हेर्नु होला, तिमी सोमबारदेखि काम गरिरहेका थियौ। यसमा सोमबारदेखि भनेपछि निश्चित टाइम भयो, त्यसैले यसमा हामी सिन्स लगाउँछौँ। अरू सबै सेम छ। You had been doing work since Monday. ऊ 10 वर्षदेखि खुदुनाबारीमा बसोबास गरिरहेको थियो। अब 10 वर्ष भनेपछि अनिश्चित समय भयो, किनभने यसमा त्यो 10 वर्ष कहिलेदेखि सुरु भएको छ बिगिनिङ पोइन्ट छैन, त्यसैले यसमा हामी फर लगाउने। He had been living in Khudnabari for 10 years. कुकुर बेलुकादेखि भुकिरहेको थियो। त बेलुका भनेपछि निश्चित समय भयो, समयको बिगिनिङ पोइन्ट भयो, त्यसैले the dog had been barking since evening.
Structure negative sentence. Subject plus had plus not plus been plus V4 plus object plus since for plus time.
Example हेर्नु होला, उनीहरूले हिजोदेखि खाना खाएका थिएनन्। They had not been eating food since yesterday. यसमा हामीले नट लगाउनुपर्छ र नट लगाउँदाखेरि हामीले ह्याड र बिनको बिचमा लगाउनुपर्छ, अरू सबै सेम छ। यसै प्रकार अरू पनि एक्जाम्पलहरू आफै प्र्याक्टिस गर्नुहोला। अब स्ट्रक्चर हेर्नुहोला इन्टरोगेटिभ सेन्टेन्सको। यसमा सबभन्दा पहिले had plus subject plus been plus V4 plus object plus since for plus time plus अन्तिममा क्वेसन मार्क। एक्जाम्पल हेर्नुहोला,
के ऊ हिजोदेखि लेखिरहेको थियो?
अब यसमा हामीले ह्याडलाई सबभन्दा पहिला लगाउने, ह्याड त्यसको पछाडि सब्जेक्ट he, अनि त्यस पछाडि हामी बिन लगाउने, अनि त्यस पछाडि V4 यानि कि राइटिङ, अनि हिजोदेखि भनेपछि निश्चित समय भयो त्यसैले सिन्स र अन्तिममा टाइम यस्टरडे। यसमा अब्जेक्ट छैन। के ऊ हिजोदेखि लेखिरहेको थियो? Had he been writing since yesterday.
यसै प्रकार अरू पनि सेन्टेन्सको अभ्यास गर्नुहोला। जति अभ्यास गर्नुहुन्छ त्यति नै हजुरले सफलता पाउनुहुन्छ, किनभने अभ्यास नै सफलताको चाबी हो। त्यसै कारणले प्रतिदिन अभ्यास जरुर गर्नुहोला। आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट्ने वाचाको साथमा हजुरहरूबाट बिदा लिन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हवस् त, नमस्ते।